संविधानले दिएको हक अधिकारलाई सदुपयोग गरौँ, राष्ट्र निर्माणमा समर्पित बनौँ। धनकुटाको जितपुरमा आयोजित संविधान दिवस २०८१ को विशेष कार्यक्रममा यस दिन हामी हाम्रो संविधानको महत्व र यसको पालना गर्ने संकल्पलाई पुनः पुष्टि गर्दछौँ। हामी सबै एकजुट भएका छौँ हाम्रो देशको एक विशेष दिन संविधान दिवसलाई मनाउन। यो दिन हाम्रो हक अधिकार र कर्तव्यलाई याद गर्दै हाम्रो राष्ट्रिय पहिचानको सम्मान गर्ने दिन हो। देशलाई माया गरौँ, संविधानको सम्मान गरौँ र एकता, समानता र स्वतन्त्रतामा गर्व गरौँ। नेपालको संविधान २०७२ साल असोज ३ गते जारी भएको हामी सबै नेपालीहरूको राष्ट्रिय पहिचान र हाम्रो अधिकारको संरक्षणको प्रतीक हो। यस संविधानले हामीलाई सशक्त बनाएको छ र आज हामी यसैका सम्मानमा जुटेका छौँ। नेपालको संविधान हाम्रो राष्ट्रको मार्गदर्शक दस्तावेज हो। यसले हामीलाई अधिकार मात्र दिएको छैन, एकताको सूत्रमा बाँधेको छ। यसले हाम्रो देशलाई दिगो समृद्धिको मार्गमा अघि बढाउन प्रेरित गर्दछ।
अब हामी देशभरिका सम्पूर्ण शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ। मौन धारणको समय सुरु। धन्यवाद। राष्ट्रिय गानको कार्यक्रमलाई जोड्न चाहन्छौँ। नगरगान र राष्ट्रिय गान हामी बजाउँछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। संस्कृति संस्कार पवित्र स्थल शान्तिको सागर, पौरखी मनको ढुकढुकी एउटै महालक्ष्मी नगर। संस्कृति संस्कार पवित्र स्थल शान्तिको सागर, पौरखी मनको ढुकढुकी एउटै महालक्ष्मी नगर। गाउँमा र चित्रे टाढा गाउँ भन्ज्याङ जितपुर फुलबारी साझा जात धर्म भाषा सम्पदा हजार, शिक्षा र स्वास्थ्य रोजगारको आधार समृद्ध नगर। कृषि र व्यापार पर्यटन सँगै विकासको लहर, नेपाली पहिचान हाम्रो गरिमा महालक्ष्मी नगर। नेपाली पहिचान हाम्रो गरिमा जय जय नगर, महालक्ष्मी नगर।
धन्यवाद। अब हामी प्राथमिक स्वास्थ्य केन्द्रका यो निवर्तमान प्रमुख स्वास्थ्य चौक प्रहरी चौकीका इन्चार्ज लगायत हामी सम्पूर्ण शिक्षक, विद्यार्थी, बुद्धिजीवी, आमा, दिदी, दाजु, भाइ, हाम्रो ब्याङ्क तर्फका वित्तीय संस्थाका कर्मचारीज्यूहरू सबैजनालाई अब यस दीप प्रज्वलन कार्यक्रममा सहभागी होइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जसरी हिमाल सधैँ शिर ठाडो राख्छ, त्यसरी नै हाम्रो संविधानले पनि हामीलाई गर्व गर्न सिकाउँछ। संविधान दिवस हाम्रो राष्ट्रिय एकता, लोकतन्त्र र विकासको प्रतीक। आजको दिन हामी हाम्रो लोकतान्त्रिक अधिकार र कर्तव्यप्रति समर्पित भएर देशप्रेमको भावना पुनः सशक्त बनाउँदछौँ। संविधानले स्थायी शान्ति, राष्ट्रको स्थायित्व र समान विकासको मार्गमा राष्ट्रलाई अघि बढाउने उद्देश्य लिएको छ। नेपालको संविधानको चित्रणले मुलुकको संवैधानिक विकास, राजनीतिक प्रणाली, मौलिक अधिकार र समाजका सबै वर्ग र समुदायलाई समाहित गर्ने प्रयासलाई उजागर गर्छ। हामी सबै मिलेर राष्ट्र निर्माणमा जुट्नुपर्छ। संविधान हाम्रो मार्गदर्शक बन्नुपर्छ। राष्ट्रिय एकतालाई सुदृढ राख्ने उद्देश्यले संविधानले राष्ट्रिय पहिचान, भाषा र संस्कृतिको संरक्षणको सुनिश्चितता गरेको छ।
आज यहाँ विशेष गरी संविधान दिवसको अवसरमा स्थानीय जितपुरवासीहरूले यो एउटा कार्यक्रम गरेर संविधान दिवसको अवसरमा चाहिँ एउटा कार्यक्रम राखिएको छ, जुन कार्यक्रममा चाहिँ स्थानीयवासीहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रमलाई हामीले समेटेका छौँ।
संविधानले दिएको मार्गदर्शनले हामीलाई सहअस्तित्व, सहिष्णुता र प्रगतिको बाटोमा अघि बढ्न मद्दत गर्छ। आउनुहोस्, यो संविधान दिवसमा हामी सबै मिलेर राष्ट्रको समृद्धि र विकासमा सक्रिय भूमिका खेल्ने बाचा गरौँ। धनकुटाको जितपुरमा आयोजना गरिएको संविधान दिवस कार्यक्रमले हाम्रो राष्ट्रिय पहिचानको सम्मान गर्न र यसको पालना गर्ने हाम्रो दायित्वलाई अझ बलियो बनाएको छ। आउनुहोस्, संविधानको संरक्षण र पालना गर्दै राष्ट्र निर्माणमा सबैले योगदान गरौँ। धन्यवाद।